सभ्य, शालीन एवं शान्त भाषाका अभिव्यक्तिकार भनेर बहिरा व्यक्तिहरूलाई चिनिन्छ। कान नसुनेकै र मुखले बोल्न समस्या भएकै कारण उनीहरूलाई अपाङ्गता भएका बहिरा व्यक्तिहरूको वर्गमा राखिएको पाइन्छ। त्यसै आधारमा बहिराहरू सामाजिक जीवनका हरेक कर्ममा असक्षम छन् भन्ने यदि कसैले ठान्छ भने त्यो भ्रम मात्र हो। त्यसैको ज्वलन्त उदाहरण हेरौँ।
हजुर नमस्कार। हजुर नमस्कार, नमस्कार भन्नुभएको छ उहाँले। अनि उहाँले यो आफ्नो घरमै टेलर राख्नुभएको रहेछ। यति राम्रा इस्टाकोट, कोटहरू, पाइन्टहरू सिलाउनु हुँदो रहेछ। तपाईँको नाम के हो नि? नाम?
दिपक पौडेल।
दिपक पौडेल। टेलरिङको काम कहिलेदेखि गर्न लाउनु भएको?
यो त धेरै पहिलादेखि हो।
धेरै पहिलादेखि है?
धेरै वर्ष भयो।
मलाई त यत्रो 10 वर्ष 12 वर्ष भयो यहाँ आएको, मलाई थाहा थिएन। खुसी लाग्यो ल। दिपक पौडेल, ठिक छ ल। यहाँ थान कपडा राख्नुभएको छ, कुर्ताका कपडाहरू छन् है। ठिक छ ल, एकदम राम्रो छ। खुसी लाग्यो, एकदम खुसी लाग्यो। केही छ तपाईँले भन्नु, केही छ भन्नु त?
हुनुहुन्छ र के भन्नु छ?
भन्नु। के भन्नुहुन्छ उहाँले?
ठिक छ, आफ्नो उ चलिराखेको छ, ठिक छ।
चलिरहेको छ भन्नुहुन्छ होइन?
म त हुन्न जस्तो जुग रुसेछु।
भन्नुभयो हुन्छ।
भयो, रट भयो।
उहाँले यति राम्रो कपडा सिलाउनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अत्यन्त राम्रो प्यान्टहरू छन्, मेहनत छ। बहिरा व्यक्तिहरूबाट पनि यति राम्रो सिप हुँदो रहेछ र यो पेसा व्यवसायको लागि उहाँ भनेको आफैमा एकदम अब्बल हुनुहुन्छ, अत्यन्त राम्रो काममा। वास्तवमा समाजमा बहिरा व्यक्तिहरूका गतिविधिहरू हेर्दाखेरि भाषा पनि अत्यन्त शान्त, सौम्य, तर अनि एकदम आदर्श ल्याङ्ग्वेज जस्तो लाग्छ। बहिरा व्यक्तिहरूको सबैले आफ्नो ठाउँबाट सम्मान गरौँ। तपाईँका केटाकेटीहरू कति छन्?
तिनवटा।
तिनवटै छन्। अनि के के गर्छन् नि?
सानो छोरी अहिले लोकसेवाबाट जागिर गर्छिन्, नाम निकालेर
ए, तपाईँको छोरीले जागिर
जागिर गर्छिन्। ठुलीले र बाबुले पढ्दैछन्।
पढ्दैछन्। भनेपछि यो टेलरिङ पेसाबाट नै केटाकेटीहरूलाई अहिले ठाउँ ठाउँमा पुर्याउँदै हुनुहुन्छ। साह्रै मेहनती हुनुहुन्छ हाम्रो दिपक सर, हाम्रो बागलुङ नगरपालिका 14 कैया निवासी, अत्यन्त मिलनसार हुनुहुन्छ, सधैँ हँसिलो स्वभावको र यस परिवार एकदम राम्रोसँग जमेको छ, अत्यन्त खुसी छ। परिवारमा सधैँ खुसी छाओस्। राज्यले विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न खालको सिप दिने हो भने एउटा हाम्रो दिपक सरको जस्तै एउटा नमुना काम गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण भनेको उहाँले यसरी यो टेलरिङको काम अत्यन्त राम्रो छ। उहाँले अहिले इन्टरलकको काम गर्दै हुनुहुन्छ, राम्रो छ।
अन्त।
लबेदा सुरुवाल।
लबेदा सुरुवालको लागि नाप्दै हुनुहुन्छ हाम्रो दिपक सरले। हाम्रो बुवा कहाँदेखि आउनुभयो?
यहीँ हो, पल्तिर।
ठिक छ ल।